कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो चिउक्यु N3 लेभलको लेसन 4 को ग्रामर सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 5 को ग्रामरतर्फ। र हामीहरूले अहिले प्रयोग गरिरहेको बुक भनेको यो स्क्रिनमा देखिएको बुक हो। र यदि कसैलाई यो बुकको PDF चाहिएको छ भने तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ र मेरो फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु। र कसैलाई पनि N3 को अनलाइन क्लास लिन इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ हामी ढिलो नगरी जान्छौँ लेसन 5 को मिनिङतर्फ। र फर्स्ट भनेको हाम्रो 1 नम्बरमा आ सो रहेको छ। अब यो आ र सो भनेको के हो त भन्दाखेरि आ भनेको आरे, आनो, आसोको, जुन यहाँ स्क्रिनमा देखिराख्नु भएको छ है, आरे, आनो, आसोको हो भने सोले जनाउँछ सोरे, सोनो र सोकोलाई। पहिला यो बुझ्नु पर्यो। अब हाम्रो यहाँ आ कति बेलामा, जस्तै आरे आ भन्दा बित्तिकै आरे, आनो, आसोको भन्ने बुझ्नुहोस् है। आरे, आनो, आसोको भनेको कति बेलामा प्रयोग हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल कुनै पनि कन्भर्सेसन गर्दा बोल्ने व्यक्ति र सुन्ने व्यक्ति हुन्छ है, र बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैलाई कुनै पनि त्यो बोलिराखेको टपिकको बारेमा जानकारी छ भने हामीले आरे, आनो अथवा आसोको प्रयोग गर्छौँ है। जस्तै फर इक्जाम्पल हामीले यहाँ हेरौँ इचिबानमा साक्की यामामोतो सान नि आत्तायो, अघि भर्खर यामामोतोजीलाई भेटेको नि भन्यो एकजना मान्छेले। त्यसपछि अब सुन्ने व्यक्तिले के भनेको छ त, ए आनो हितो इमा निहोन नि इरुन देशका। अब यहाँ चाहिँ हाम्रो आनो भनेर प्रयोग गर्यो है, हितो मान्छे हो त्यही भएर आनो प्रयोग गरेको छ। सो आ भन्ने प्रयोग गर्यो है, सोनो नभएर आनो हितो प्रयोग किन भन्दाखेरि यहाँ इमा निहोन नि इरुन देशका यो सुन्ने व्यक्ति जसले रिप्लाई गरेको छ उसले पनि यामामोतो सानलाई चिनेको रहेछ भन्ने बुझ्नु पर्यो है। ए आनो हितो निहोन नि इरुन देशका। र त्यसै गरी तर यदि बोल्ने व्यक्ति अथवा सुन्ने व्यक्ति कुनै पनि एकजनालाई चाहिँ त्यो इन्फर्मेसनको बारेमा थाहा छैन भने चाहिँ, कोही एकलाई इन्फर्मेसन थाहा छैन भने हामीले चाहिँ सोरे, सोनो अथवा सोको प्रयोग गर्छौँ। जस्तै यहाँ निबानकोमा हेर्नुहोस्, साक्की तोस्यो खान्दे मारिया सान तो यु हितो नि आत्तान्दा केदो ने सोनो हितो कोनो गाक्को दे निहोङ्गो बेङ्क्यो स्तान्दा ते भनेको छ। अघि भर्खरै लाइब्रेरीमा मारियाजी भन्ने मान्छेलाई भेटेको, तर त्यो मान्छे यो स्कुलमा यो गाक्कोमा चाहिँ जापानिज भाषा पढेको रे भनेर भनेको छ। उसले पनि चिनेको छैन, त्यही भएर सोनो हितो प्रयोग गरेको छ। र अब सुन्ने व्यक्ति हेर्नुहोस्, सोदेशका सोनो हितो वा नान्साई गुराई देशका। अब यहाँ चाहिँ आनो हितो नभएर सोनो हितो प्रयोग गरेको छ, किन भन्दाखेरि उसले पनि चिनेको छैन। ए अनि त्यो मान्छे कति वर्ष जतिको हो नि, उसले पनि चिनेको छैन, त्यो कारणले गर्दाखेरि सोनो प्रयोग भयो है। यसरी दुवैजनालाई इन्फर्मेसन छ भने आरे, आनो, आसोको है आ प्रयोग गर्ने भने यदि कोही एकजनालाई अथवा दुवैजनालाई त्यसको बारेमा ज्ञान छैन भने चाहिँ हाम्रो सो प्रयोग गरिन्छ। सो भन्दा बित्तिकै सोरे, सोनो र सोको आयो। अब यही सोको मात्रै छ, अब चाहिँ हाम्रो सो मात्रै आएको छ। यो भनेको चाहिँ कस्तो सोरे, सोनो, सोको नै हुन्छ। जस्तै खाइस्या ओ देता आतो एकिनो रेस्टुरान्डे युसिको ताबेमास्ता। कम्पनी निस्किएपछि चाहिँ स्टेसनको रेस्टुरेन्टमा डिनर खाएँ। सोनो तोकी, अब यहाँ सोनोले के जनायो त भन्दा त्यति बेला भन्दाखेरि त्यो रेस्टुरेन्टमा खाएको बेलामा हैन, त्यति बेलामा अथवा कम्पनीबाट निस्केको बेलामा अगाडिको इभेन्टलाई पोइन्ट आउट गरेको। सोनो तोकी त्यति बेला साइफु हो ओतोस्तान्दा तोमोइमास हैन, म चाहिँ कम्पनी छाडिसकेपछि स्टेसनको रेस्टुरेन्टमा डिनर खाएको त्यति बेला भनेर अगाडिको यो बेलालाई चाहिँ पोइन्ट आउट गरे। निबानको हेरौँ, इगिरिसु नो निङ्की शोसेत्सु गा निहोङ्गो नि होन्याकु सारेमास्ता। इङ्ल्यान्डको एकदमै प्रसिद्ध नोभल उपन्यास चाहिँ जापानिज भाषामा ट्रान्सलेट भएको। सोरे गा भनेको छ। सोरे भनेपछि केलाई जनायो त भन्दाखेरि यो जुन निङ्की स्योसेत्सु छ त्यसलाई जनाएको है। सोरेगा कोतोसी निहोन दे बेस्तो सेरा नि नारिमास्ता, त्यो चाहिँ गएको साल जापानमा चाहिँ बेस्ट सेलर भयो भनेर अगाडिको त्यो उपन्यासलाई जनाएको। यो इजी छ है। अब नेक्स्ट बुम्पो भनेको हाम्रो के छ त भन्दाखेरि उन्ज्यानाई होइन र भन्ने अर्थ ठ्याक्कै नेपालीमा ट्रान्सलेट गर्दा यसको चाहिँ हाम्रो क्रिया अथवा ई एडजेक्टिभको प्लेन फर्म र उन्ज्यानाई देसका अथवा उन्ज्यानाई र ना एडजेक्टिभ र नाउन आउँछ भने तिनीहरूको प्लेन फर्मबाट दा हटाएर ना थप्ने अनि उन्ज्यानाई देसका है। यसको चाहिँ होइन र भन्न खोजे अर्थ हुन्छ। जस्तै इचिबानको हेर्नुहोस्, गेङ्की गा नाइ देस ने, सन्चो छैन जस्तो छ है भनेको छ। नानीका कोमात्तेइरु कोतो गा आरुन ज्यानाइ देसका। अब तपाईँहरूले पछाडिको ज्यानाइ देसकातिर गएर यो नेगेटिभ होला भन्ने नसोच्नुहोस्। ज्यानाइको अगाडि हेर्ने आरुन, आरुन भनेको आरिमास भनिसकेपछि यहाँ भन्न खोजेको छ भन्न खोज्या। कोमात्तेइरु कोतो गा आरुन ज्यानाइ देसका भनेपछि केही होइन चिन्ता छ होइन र भन्न खोज्या चाहिँ के हो त, चिन्ता छ भन्न खोज्या है। ए जिचुवा एक्चुअली भनेको छ है। अब तल निबानमा हेर्नु, तावापोन सान सुकोसी फुतोत्तान ज्यानाइ। अब यहाँ पनि हाम्रो ज्यानाइको अगाडि हेरौँ है, फुतोत्ता भनेको छ भनेपछि मोटाएको छ होइन र भन्छ। तावापोनजी तपाईँ अलिकति मोटाउनु भएको छ होइन र भन्न खोज्या, उसले भन्न खोजेको के हो त, मोटा छ, मोटाउनु भएको छ भन्न खोज्या। अनि वाकारिमास का भनेको छ। अब यहाँ कस्तो हो त, ए देखेछ र म मोटाएको जस्तो देखिया छ भन्न खोजेको, त्यही भएर वाकारिमास का भने है। यो सेकेन्ड बुम्पो भयो भने थर्ड बुम्पो भनेको हाम्रो ता तोकोरोनी है, क्रियाको ता फर्म प्लस तोकोरो। अब यहाँ नि अथवा दे पार्टिकल है, मोसन वर्ब आउँछ। मोसन वर्ब भनेको जस्तै इकु, वातारु, मागारु, देरु, यी क्रियाहरू। अब यहाँ हाम्रो यिनीहरूको त ता फर्म आयो, जस्तै इकुको इत्ता, वातारुको वातात्ता, मागारुको मागात्ता, देरुको देता। अब यसको अर्थ के हुन्छ त भन्दा इचिबानको इक्जाम्पल हेरौँ। आनो सिङ्गो ओ हिदारिए मागात्ता तोकोरोनी, ऊ त्यो सिग्नल लेफ्ट टर्न गरेको ठाउँमा, लेफ्ट टर्न गर्दा बित्तिकै भन्ने, गर्दा बित्तिकै जुन ठाउँ आउँछ नि त्यो भनेको है, ठ्याक्क लेफ्ट टर्न गर्दा बित्तिकै गरेको ठाउँमा युबिङ क्योको गारीमास है, लेफ्ट टर्न गर्दा बित्तिकै चाहिँ त्यो ठाउँमा चाहिँ पोस्ट अफिस छ भन्ने अर्थ। खाइसात्सु देते खाइदान ओ नोबोत्ता तोकोरो दे मात्तेइते खुदासाई, टिकट गेट निस्किएर सिँढी है भर्याङ चढेको ठाउँमा चढेर ठ्याक्क सकिँदा बित्तिकै भन्ने अर्थ हुन्छ, त्यहाँ पर्खनुहोस्। यसरी चाहिँ हाम्रो थर्ड बुम्पो सकिएको छ र हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीले रहेको 4, 5, 6, 7 चारवटा बुम्पो रहेको छ, त्यो बुम्पो सक्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।